लोकसेवा आयोगको विभिन्न परीक्षाहरूको तयारी गर्नुभएका सर म्याडमहरूमा नमस्कार। हाम्रो PSC exam preparation YouTube च्यानलमा स्वागत छ। भिडियोको विषयवस्तु कृषि विकास ब्याङ्क लिमिटेडले विज्ञापन प्रकाशित मिति 2080 फागुन 11 गते जुन चाहिँ विज्ञापन गरेको थियो त्यसको चाहिँ लिखित परीक्षाको आन्तरिक प्रतिस्पर्धा खुल्ला तथा समावेशी तर्फको लिखित परीक्षाको कार्यक्रमहरू सार्वजनिक गरेको छ। यस सम्बन्धमा जानकारी दिनको लागि हामी आएका छौँ। प्रशासन सातौं वरिष्ठ लेखा अधिकृत सीए को प्रथम पत्र 2081 असार 21 गते 8 बजे र द्वितीय पत्र 2081 असार 22 गते 8 बजे रहेको छ र यसमा जम्मा उम्मेदवार सङ्ख्या 95 जना हुनुहुन्छ र उहाँ परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगको अनामनगरमा रहेको छ। त्यसैगरी खुला तथा समावेशीतर्फ कर्जा अधिकृत प्राविधिक छैटौँको प्रथम पत्र 2081 असार 23 गते बिहान 8 बजे भने दोस्रो पत्र 2081 असार 24 गते बिहान 8 बजे रहेको छ र उम्मेदवार सङ्ख्या 192 जना हुनुहुन्छ। परीक्षा केन्द्र लोकसेवा आयोगको कार्यालय अनामनगर रहेको छ। त्यसैगरी ओभरसियर सिभिल प्राविधिक पाँचौँमा 106 जना उम्मेदवार सङ्ख्या रहेको छ। त्यसैगरी प्रशासन लेखापाल प्रशासन चौथोको प्रथम पत्र 2081 साउन 11 गते दिनको 2 बजे, 2081 दोस्रो पत्र 2081 साउन 12 गते दिनको 2 बजे। टोटल सङ्ख्या सबैभन्दा धेरै यसमा हुनुहुन्छ 18,242 जना। परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोग काठमाडौँ कार्यालय निर्धारण गरे बमोजिम हुनेछ भनेर चाहिँ यसमा चाहिँ विभिन्न तहहरूको प्रशासन चौथो, प्रशासन छैटौँ, प्रशासन आठौँ, होइन प्राविधिक आठौँ, प्रशासन आठौँ गरिएको छ। यस सम्बन्धमा अन्य थप जानकारी के भनेको छ भन्दाखेरि के प्रयोग गर्नुपर्नेछ भन्दाखेरि इक्जामको बेला कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई सम्मिलित नगराइने हुँदा प्रवेश पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा हुनुभन्दा कम्ती एक दिन अगावै भवन प्रवेश गर्नुपर्नेछ। परीक्षा हलमा झोला, मोबाइल फोन तथा इलेक्ट्रोनिक्स डिभाइसहरू लान निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा परेमा आयोगको पूर्व सूचना अनुसार नै निर्धारित परीक्षा हुनेछ। वस्तुगत बहुउत्तर मल्टिपल चोइसको प्रश्न उत्तर लेख्दा ठुलो अङ्ग्रेजी ठुलो अक्षर ABCD लेखेको उत्तरलाई मात्रै मान्यता दिनुपर्नेछ। परिचय पत्र अनिवार्य रहेको छ र आयोगबाट जारी भएको सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2077 बमोजिम कृषि विकास ब्याङ्कको परीक्षा सञ्चालन हुनेछ भनेर कृषि विकास ब्याङ्कले जनशक्ति परिपूर्ति गर्नका लागि सूचना चाहिँ 2081 जेठ 23 गते आफ्नो वेबसाइटमा राखेको थियो र त्यसैको जानकारीको लागि जुन चाहिँ परीक्षाका मितिहरू तोकिएको छ तपाईँहरूले प्रिपेयर गर्नुभएको छ होला र अब परीक्षा नजिक आइसकेको हुनाले आफ्नो तयारीलाई मजबुत बनाउनु हुनेछ भन्ने हामी आशा गरेका छौँ। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो PSC exam preparation च्यानलमा सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गरेर नजिकै रहेको घन्टी आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा अन गरिदिनु होला। नमस्ते।